नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा भएको जेनजी आन्दोलन समयको हिसाबमा हेर्ने हो भने मात्र 7 महिना पुग्यो, तर आम निर्वाचन सम्पन्न भयो, निर्वाचन पनि शान्तिपूर्वक भयो, नयाँ सरकार गठन भइसकेको छ र सदनको औपचारिक रूपमा बैठक पनि बसिसकेको छ। सरकार गठन भएको यो एक हप्ता पुगिसक्दा सरकारले आफ्ना 100वटा कार्ययोजना ल्याएको छ र कार्यान्वयनमा पनि अगाडि बढाइसकेको छ। सुशासनको निम्ति भन्दै उसले पूर्व प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीहरूसम्म र नामुद व्यापारीसम्मलाई कठघरामा उभ्याइसकेको छ, अर्थात् हिरासतमा पुर्याइसकेको छ। अब चल्दै गर्ने सदन कस्तो होला, सरकारको पर्फर्मेन्स कस्तो होला, राजनीतिक दलहरू कसरी निर्माण होलान्, नेपाली राजनीति कहाँ पुग्ला, मूलत समग्र रूपमा अबको 5 वर्ष नेपाली सत्ता र नेपाली राजनीति कता जान्छ, जनताका अपेक्षा कति कसरी र कहाँ सम्बोधन हुन सक्ने आधार र सम्भावना देखिन्छन्, समग्र यही सवाललाई चिर्नको निम्ति आज हामीले निम्त्याएका छौँ प्राध्यापक डाक्टर जनार्दन आचार्य। उहाँ राजनीतिक शास्त्रकै प्राध्यापक हुनुहुन्छ। यसलाई राजनीतिक शास्त्रीय कोणबाट पनि हामीले व्याख्या गर्ने प्रयत्न गर्दैछौँ। सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिले त
हजुर,
जसरी जेनजी आन्दोलनपछि चुनाव भयो, त्यो चुनावमा रासोपाले प्राप्त गरेको त्यो असाधारण मत, 2/3 ल्याउनको निम्ति मात्र 2 सिट कम, त्यसमाथि 36 वर्षीय युवा देशको प्रधानमन्त्री बनिसके पछाडि पनि यो तहको एक्सनमा उत्रिसक्नु, आफै सिङ्गो जीवनभर राजनीति शास्त्र पढाएको प्राध्यापकको नजरमा कस्तो छ यो?
बिल्कुल। पहिलो कुरो त के भन्नु भनेदेखि जेनजी आन्दोलनको सूत्रपात भन्नुहोस् अथवा सुरुवात जुन भयो नि, त्यो हाम्रो पुस्ताले गर्न नसकेको परिणाम जेनजी आन्दोलन भयो मेरो बुझाइमा। किनभनेदेखि देशभित्र जति पनि जरा गाडेर रहेका करप्सनहरू थिए, नातावाद थियो, कृपावाद थियो, जे जे थियो, त्यो सबैको यति दङ्गुर थुप्रिसकेको थियो जसलाई पुरानो पुस्ताले त्यो पन्छ्याउने हिम्मत पनि गरेन अथवा उनीहरूले चाहेनन्। त्यो उनीहरूले जान्ने कुरो भयो होइन। विगतमा 35-40 वर्षदेखि सत्तामा बसिरहेका राजनीतिज्ञहरू अथवा पोलिटिकल पार्टीका नेताहरू जो जो सबै दलका, कुनै एउटालाई छोड्ने स्थिति भएन, त्यो सबैमा के देखियो त भन्दाखेरि त्यो किसिमको उत्साह पनि देखिएन, त्यो किसिमको मोटिभेसन पनि देखिएन। त्यो सबैले के गर्यो त भन्दा जनताभित्र रहेको उकुस मुकुस यथावत रह्यो कि त्यसले भेन्टिलेसन पाएन। त्यो भेन्टिलेसन दिने काम के गर्यो त भन्दाखेरि जेनजी आन्दोलनले गर्यो, भेन्टिलेट गर्यो। त्यो भेन्टिलेटलाई त्यही बेलामा निर्वाचनको उभो, निर्वाचनले परिणाम देखाइसक्यो, यहाँले भनिहाल्नुभयो 21 गतेले उनीहरूलाई एउटा अब्सोल्युट मेजोरिटी पनि लगभग 1-2 सिट छोडेर दिइ पनि सक्यो र उनीहरूले अहिले काम गर्ने प्रक्रियामा छन्। अब भर्खर एक साता पनि बित्या छैन। यही बिचमा उनीहरूलाई समग्र मूल्याङ्कन गरेर अबका दिनहरूमा यिनीहरूले यस्तै गर्नन् भन्न सकिने अवस्था त अहिले भन्न सकिँदैन, किनभनेदेखि विगतमा। तर यति कुरो चाहिँ भन्न के सकिन्छ त भन्दा मैले भन्ने पनि गरेको छु, जस्तै यिनीहरू बदनाम भएको फिगरहरू चाहिँ छैन, कसैले
हिजोको त्यो ब्यागेज पनि बोकेर उनीहरू आएका छैनन्, सबै त्यो फ्रेसर्सहरू नै देखिन्छन्,
प्रेसर देखिन्छ। र अर्को कुरो के भने प्रत्येक मान्छे आफ्नो आफ्नो क्षेत्रमा इन्गेज भएको ग्रुप छ, विज्ञ पनि छन्, कोही एक्सपर्ट भएको थियो, कोही के छ होइन।
विज्ञ पनि छन्।
त्यसले गर्दाखेरि यो कमाउने नियतले आएको वर्ग पनि नेतृत्वमा देखिँदैन।
र फेरि अहिले मन्त्री इभन प्रधानमन्त्री बनिसकेका व्यक्तिहरू, इभन सांसद बनेका व्यक्तिहरू पनि अर्को पटक फेरि सांसद उठ्छन् कि उठ्दैनन्, अर्को पटक मन्त्री बन्छन् कि बन्दैनन्, अर्को पटक प्रधानमन्त्री बन्छन् कि बन्दैनन्, अझै लामो समय राजनीतिमा रहन्छन् कि रहन्नन्, त्यो पनि अवस्था देखिन्न।
हो, देखिँदैन हो।
अझ
त्यसैले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि देखिँदैन होइन।
त्यो पेसेवर राजनीति बन्ने सम्भावना देखिन्न उनीहरूको।
मलाई के लाग्यो त भन्दाखेरि यिनीहरूले जुन देशले भुक्दै आएको, उनीहरूले जुन देखे नि देशको बेइज्जती हेर्नुहोस्, बाहिर जाने बेला होइन, नेपालबाट आयो भनेपछि पासपोर्ट एउटा छेउमा राख्नुपर्ने स्थिति, यो सबैले उनीहरूलाई पीडाबोध भएको हुनुपर्छ हेर्नुहोस्। त्यसको रियलाइजेसन गरेर आउनाले मैले के भन्छु त भन्दाखेरि हिजोको पोलिटिकल पार्टीहरूको के थियो त भन्दाखेरि राजाको विरुद्धको आन्दोलन उनीहरूको बाध्यात्मक थियो के, सबै मिलेका थिए। के को लागि त भन्दाखेरि हामी नमिल्ने हो भनेपछि हाम्रो भविष्य छैन भनेर यिनीहरू त्यो तरिकाले आएको छैनन् क्या। उनीहरू के गरेका छन् त, यिनीहरूको विरुद्धमा संयुक्त रूपमा यिनीहरू गएको पनि छैन, कसैसित गठबन्धन पनि छैन। एकाएक उनीहरू फिल्डमा आएर राम्रो राम्रो मान्छेहरू देख्यो इमेजको हिसाबले है। अब जनताले पनि त्यही हिसाबले उनीहरूलाई मतदान गर्यो र यो अवस्थामा ल्यायो। अब के हुन्छ त भन्दाखेरि यिनीहरूको परीक्षणको अवधि अब सुरु भयो। हेर्नुहोस्, अब यो परीक्षणको अवधिमा उनीहरूले कसरी काम गर्छ भन्ने कुराहरू हो। मैले एउटा कुरा के भन्नु त भन्दाखेरि हामी भन्ने गर्छौँ कि के हुन्छ, कुनै पनि इस्युलाई केयरफुल एनालिसिस भन्छौँ क्या हामीले। कुनै पनि इस्युमा जानुभन्दा पहिले केयरफुल एनालिसिस र पछाडि हामी के भन्छौँ, फ्रुटफुल डिस्कसन भन्छौँ क्या। त्यो चाहिँ यिनीहरूमा अभाव देखिरहेछ है। कुनै पनि विषयवस्तुलाई उठाउने बेलामा केयरफुल्ली एनालिसिस गर्ने र डिस्कसनमा फ्रुटफुल गर्ने। नत्र के देखियो पहिले त भन्दाखेरि डिस्कसन हाम्रा नेताहरूको रातभरि चल्थ्यो त पोलिटिकल पार्टीहरूको कोठे बैठकहरूमा, तर के भयो त भन्दाखेरि कहिले पनि फ्रुटफुल रिजल्ट आएन।
कोठे बैठक।
त्यसबाट उनीहरू बच्नुपर्छ। मतलब एनालिसिस केयरफुल्ली गर्नु पर्यो। कुनै चिजमा हात हाल्नुभन्दा पहिले, गर्नुभन्दा पहिले त्यसको पर्सपेक्टिभहरू के छ, त्यो कहाँसम्म गएर के के हुनसक्छ, त्यसको एजुम्सन गरिसकेपछि मात्रै गर्नुपर्छ। र त्यो डिस्कसन जुन छ अनि फ्रुटफुलमा कसरी लैजाने भन्ने कुराहरूमा यिनीहरूले बुद्धि पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
अहिले सरकार बनिसकेपछि सबैभन्दा बढी चर्चामा रहेको विषय केपी शर्मा ओलीको पक्राउ, रमेश लेखकको पक्राउ, दीपक खड्काको पक्राउ, व्यापारी भट्टको पक्राउ देखिन्छन् बढी।
पक्राउ। हजुर हजुर।
र अर्को कुरा पूर्व प्रधानमन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्ने र त्यो सीआईबीले प्रक्रिया सुरु गर्ने भन्ने कुरा।
छ।
र अर्को कुरा 2047 सालदेखि अहिलेसम्म सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको निम्ति अधिकार सम्पन्न आयोग बनाउने, पहिलो चरणमा 62-63देखि अहिलेसम्म र दोस्रो चरणमा 47देखि 62-63सम्मको भनेर भनिएको छ। खास अहिले त पक्राउमा सरकार बढी केन्द्रित रहेको देखिन्छ, समय पनि एक हप्ता पनि बितिसकेको छैन। यो गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जस्तै एउटा त के देख्यो त मैले भन्दाखेरि
कतिको तयारी छ, कतिको मच्योर्ड छ?
यो देख्दाखेरि के देख्यो त भन्नुहुन्छ भने अब त्यो कानुनी प्रक्रिया होइन, के के छ, कसरी यिनीहरूले प्रोसिड्योर मिलाएर लगेको छ कि छैन, त्यो त उनीहरूले बुझ्ने कुरो भयो होइन। तर देख्दाखेरि के देख्यो त भन्नुहुन्छ भनेपछि यो गर्नै पर्ने पनि थियो क्या। सुरुवात त कसैले गर्नु पर्यो त, कहिलेदेखि गर्ने त, त्यसको त कुनै बिरालोको घाँटीमा घन्टी कसले बान्ने भने जस्तो कुरो भयो कि। हामी त्यसैले गर्दाखेरि आजसम्मको व्यथितिहरूको हुनुको प्रमुख कारण के हो त भन्दाखेरि हामीहरूले सबैलाई ओभरलुक गर्दै गयौँ। कुनै पनि सरकारले कहिले पनि केही कुरामा हात हालेन। हेर्नुहोस्, यस्ता अपराधजन्य कुराहरूमा होइन, त्यो मान्छेहरू तपाईँकै नजरमा मेरै नजरमा पनि के गर्यो त भन्दाखेरि प्रतिष्ठित भएर हिँडिराखेको र बाँचिरहेको अवस्था देखियो। त्यसले गर्दाखेरि मैले यो जुन गिरफ्तारी छ हाम्रो खड्ग ओलीजीको, अब एउटा पार्टीको अध्यक्षको हिसाबले गर्न नबन्ने एउटा मेन्डेट त्यही लिएर जाने हो, नेपालभित्र प्रधानमन्त्री र पार्टीको अध्यक्षहरूलाई छुनै नपर्ने हो भनेदेखि उनीहरूले जति भ्रष्टाचार गरे पनि भयो, उनीहरूले जति अकुत सम्पत्ति कमाए पनि भयो, यसको लिमिटेसन छैन। तर यदि गर्ने हो भनेपछि कहीँ न कहीँ कसैले न कसैले त कहीँबाट त ब्रेक त गर्नु पर्थ्यो त। त्यही भएको हुनाले अब कहिले 7 दिन पहिला भयो कि 7 दिन ढिलो गरे भए पनि हुन्थ्यो, पहिले गरे किन गर्यो भन्ने त्यो अलग प्रश्न हो। हेर्नु, यो के भन्छ भने हिन्दीमा एउटा भन्दै भएन, यो के
यो बहसको विषय भएन। खासमा त उनीहरूले त म्यान्डेटै जे लिएर गएका थिए त्यही गरिरहेका छन्।
त्यही गरिरहेछन्। एउटा हिन्दीमा एउटा भनाइ छ कि यो खिसियान बिल्ली खम्बा नोचे भन्छ कि बिरालोले जब केही गर्न सकेन भने त्यो खामोलाई ओकर्छ अरे कि, त्यस्तै किसिमको यो उनीहरूको हेर्नु होइन भनेदेखि कानुनी प्रक्रियामा गएको छ होइन। एउटा प्रधानमन्त्री कि त त्यो कुरो लिएर आउनु पर्यो। हाम्रा प्रधानमन्त्रीहरू भइसकेको मान्छेहरूले इम्युनिटी पाउँछ, जस्तै एम्बेसडरहरूले पाउँछ त इम्युनिटी इन्टरनेसनल लले दिएको छ, या त उनीहरूलाई यति हदसम्मको इम्युनिटी छ, तपाईँ 1 अरब 2 अरब 3 अरब लिमिट टोक्नुहोस्, तिनीसम्मको लागि यिनीहरूलाई इम्युनिटी पाउँछ उनीहरूले, या त त्यो पास गर्नुहोस्। होइन भनेपछि तपाईँ मुछिसकेपछि त जवाबदेही त हुनु पर्यो त। त्यो कुरालाई यो सडकमा आएर सडकमा मान्छे उतारेर यसले के गर्छ त भन्दाखेरि तपाईँको जुन एउटा बचेखुचेको प्रेस्टिज छ नि, त्यसलाई पनि के गर्छ त भन्दाखेरि धराशायी बनाउने काम गर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
पहिला दुईटा कोणबाट हेरौँ है। आफैमा पनि यी व्यक्तिहरू पक्राउ पर्नुपर्ने कुरा सरकार हामीले बनाउँछौँ, हामीलाई मेजोरिटी दिनुहोस् भनेर रास्वपाले भनेको थियो र सुशासनलाई प्राथमिकतामा उसले राखेको थियो।
राखेको थियो, बिल्कुल।
त्यो सुशासन स्थापना गर्नको निम्ति तलबाट गरेर हुँदैन थियो। नेपाल यस्तो अवस्थामा पुगेको थियो कि टप अफ the बटमबाट चलाउनु पर्ने अवस्था देखिन्थ्यो।
बड पर्ने, बिल्कुल।
त्यो आधारमा हेर्दा सरकार प्रमुख बनिसकेका र मन्त्री बनिसकेका व्यक्तिहरूबाट सुरुवात गर्नु आफैमा सुशासन स्थापनाको निम्ति एउटा प्रारम्भिक बिन्दुको रूपमा हेर्न सकिएला। तर अर्को कोणबाट फेरि हेऱ्यो भने त यो त दलीय व्यवस्था हो। दलीय व्यवस्थाभित्र सही गरोस् या गलत गरोस्, त्यो नेता कार्यकर्ताले आफ्नो नेताको रक्षा गर्ने, हुलुज्जत गर्ने, जिन्दाबाद र मुर्दाबाद भन्ने संस्कार त नेपालमा मात्र होइन, दक्षिण एसियामा छ।
छ।
त्यो अहिले यी नेताहरूलाई पक्राउ गर्ने सन्दर्भमा कतै हाम्रो विकास, समृद्धि, सुशासन, वैदेशिक लगानी, जसरी हामी आर्थिक रूपमा माथि पुग्ने आकांक्षा बोकेका थियौँ, यी कुराहरूलाई रोक्ने काम, धकेल्ने काम र सरकार र अर्को पक्ष कन्फ्रन्टेसनमा जाने काम त हुन्न।
जस्तो मलाई के लाग्छ त भन्नुहुन्छ भनेपछि अब यो के देखिरहेको छु मैले यो हेर्दाखेरि भन्नुहुन्छ भने यो 40 वर्षको यिनीहरूले जुन गभर्न गरेर बसे नि तिनटै ठुला दलहरू, यसले गर्दाखेरि सरकारको प्रत्येक तह र तब्कामा यिनीहरूको लेयर छ। हेर्नुहोस्, त्यो क्रिमी लेयर खान पल्केको एउटा ग्रुप छ हरेकमा। अब तिनलाई क्लियर गर्नु र तिनबाट यिनले सपोर्ट पाउन चाहिँ गाह्रो छ। हेर्नुहोस्, यसबाट यिनीहरू सतर्क चाहिँ हुनैपर्छ। जहाँसम्म सडकभन्दा पनि खतरा यिनीहरूलाई कहाँ छ त भन्दाखेरि अफिस ब्युरोक्रेसी, अफिस होल्डरहरूबाट छ।
ब्युरोक्रेसी।
किन भन्दाखेरि उनीहरूले गलत सूचना दिने र त्यो सूचनालाई राम्ररी क्यारी नगर्ने, राम्रो सजेस्ट नगर्ने पनि हुनसक्छ, नम्बर 1 होइन। जस्तै अस्ति मात्रै मैले यो जस्तै एसएलसीको रिजल्ट भर्खरै कुरा गर्नुहोस्, रिजल्ट 3 कति महिना दिनमा कि 3 महिनामा भनिरहेछ होइन, कापी उसै दिन जाँच्ने कि के भनिरहेछ, त्यो त सचिवले भन्न सक्छ त। त्यो कपी जाँच्न सम्भव छ कि छैन त्यही दिन भन्न सकिँदैन। तर सचिवले सजेस्ट किन गरेन? उनीहरूलाई त थाहा नहुन सक्छ त। एउटा सेन्टरमा कति स्टुडेन्ट हुन्छ मोटामोटी, एउटा कपी जाँच्न कति मान्छेहरू चाहिन्छ, त्यो क्यालकुलेसन त आजसम्म होला त। तिनीहरूलाई सजेस्ट गर्नुपर्ने कि नपर्ने? गरेन। हेर्नुहोस्, यहीँबाट मेनिपुलेसन सुरु हुन्छ। यसले के गर्छ त भन्दा गर्न सकेन भनेपछि यिनीहरूको पहिलो स्टेपमा यिनीहरूले कुरा गर्यो, काम गर्न सक्दैन भन्ने मेसेज जान्छ बाहिर। त्यसले गर्दाखेरि त्यस्ता कुरामा पनि यिनीहरू चलाक हुन जरुरी छ। हेर्नुहोस् होइन, हुन सक्ने मैले अघि नै भने नि तपाईँहरूलाई, फ्रुटफुल डिस्कसन हुनु पऱ्यो कि। त्यो फ्रुटफुल डिस्कसन जबसम्म हुन सक्दैन तबसम्म नतिजा तपाईँले प्राप्त गर्न सक्नुहुँदैन। अघि न तपाईँले भने जस्तै अहिलेसम्म हामीले के गऱ्यौँ भन्नु छ भनेपछि नेपालको सन्दर्भमा एउटा अङ्ग्रेजीमा भनाइ छ के गरे, we hang the petty thieves, सानोतिनो चोरलाई झुन्ड्याइदिन्छौँ, but appoint the greater one in public offices भन्छौँ क्या। त्योभन्दा ठुल्ठुला चोरहरूलाई हामीले के गर्छौँ भनेपछि पब्लिक अफिसहरूमा अपोइन्ट गर्छौँ भन्ने एउटा भनाइ छ। त्यो ठ्याक्कै नेपालको सन्दर्भमा लागू हुन्छ र साउथ एसियामा पनि लगभग त्यही ट्रेन्ड छ है। अब त्यो क्लिनअप गर्नको लागि त केही न केही बिटर एक्सन त लिनै पर्थ्यो होइन। अब त्यो बिटर एक्सन अब उनीहरूले सोच्या होला, गर्ने मान्छेहरूले, उनीहरूको इस्टिमेसन होला होइन, उनीहरूको ग्रुपले, उनीहरूको पनि सल्लाहकारहरू होलान् र यहीँनिर उनीहरूले सोच्ने बेला, छान्ने बेलामा अर्को कुरो म यहाँलाई के भन्नु त भन्दाखेरि यो नेपालको आफूलाई प्रतिष्ठित र पढे लेखेको भन्ने वर्ग यति के भन्नुहुन्छ यो पिपल पाते छ होइन, त्यो भोलिबाट बालेनको पछाडि लाग्न बेर गर्दैन हेर्नुहोस्। तर त्यसको नियत प्रष्ट छ कि छैन बुझ्नुपर्ने कुरो त्यहाँ छ कि त्यो लिडरसिपले बुझ्ने हो, तपाईँ हामीले भनेर पनि हुँदैन होइन। लिडरसिपलाई अघि नै मैले भने मेसेज क्यारी गर्ने मान्छे ट्र्याक रेकर्ड हेर्न पर्यो हरेकको, त्यसको ट्र्याक रेकर्ड के छ। किन एमालेमा पनि राम्रो मान्छेहरू हुनसक्छ, काङ्ग्रेसभित्रको पनि राम्रो मान्छे हुनसक्छ, रासोपामा पनि, रासोपा भन्दा राप्रपाको पनि हुनसक्छ। त्यसले काम गरिरहेछ भनेपछि तिनीहरूको पर्फर्मेन्सको आधारमा गर्यो भनेपछि दिगो जान्छ, होइन भनेपछि फेरि के हुन्छ त भन्दाखेरि उही के के नआयो फासफुस भन्छौँ नि हामीहरूले हाम्रो नेपालीमा, त्यस्तै हुन पनि बेर हुँदैन। हेर्नु, दुइटै च्यालेन्ज छ।
अब यो पार्टी संरचना रासोपाभित्रको उसको गठन भएको सरकारको जुन सदस्य मन्त्री परिषद छ त्यो चाहिँ कस्तो लाग्दैछ तपाईँलाई?
अब त्यहीभित्र यो पार्टी त पहिला त के भयो भन्नु भनेपछि यो अलग किसिमको पार्टी भयो के। पहिला भन्नुहुन्छ भनेपछि हामी के देखाएको थियौँ आजसम्मको प्र्याक्टिसमा भनेदेखि जहाँ पनि दल भन्ने बित्तिकै युनिट हुँदै हुँदै माथिसम्म आएको हामीले देख्थ्यौँ होइन। र यो के भयो त भन्दाखेरि मास बेस्ड पार्टी भएर आयो। अब यो क्याडर बेस्ड पार्टी भन्दा पनि यो सरी कार्यकर्तै छैन, मास बेस्ड पार्टी आयो।
यसको त कार्यकर्तै छैन,
र मास बेस्ड पार्टीको इभ्यालुएसन के हो त पर्फर्मेन्सको आधारमा जनताले गर्ने हो। तपाईँले जति राम्रो डेलिभरी गर्न सक्नुहुन्छ त्यति राम्रो जनताहरूले सपोर्ट गर्ने हो। अब रहेको कुरो डेलिभरीको पार्ट बाँकी छ। उहाँहरूले डेलिभरीमा हात त हाल्नु भएको छ होइन। जस्तै गृहमन्त्रीको पनि सम्बोधन शून्य होइन आजसम्म। अब हेर्नु फाइल थन्क्याउने सिस्टम रहेछ, कति वर्ष भयो, 4 वर्ष कि 5 वर्ष भयो फाइल मैले दिएको भनेर आइजीले भन्छ। पनि त्यो मुलुकमा अरू के रहेछ, अरू अरू ठाउँमा जहाँ यिनीहरूलाई साह्रै नोक्सान हुने क्षेत्र होला, देशलाई फाइदा हुने यिनलाई नोक्सान हुने ठाउँमा त त्यो फाइल यिनले कसरी लुका हुनु, तपाईँले फेला पार्नुहुन्छ? बिरालोले लुगा जसरी यिनीहरूले लुका हुनसक्छ, त्यस्ता फाइलहरू होला त नहोला। र यिनीहरू त कहाँ केन्द्रित भएछ भन्नुहुन्छ भनेदेखि आफूलाई प्रफिट हुन्छ भनेदेखि विदेशी त जे पनि गरिदिने। तपाईँले पोखराको एयरपोर्टको कुरा गर्नुहोस्, भैरवाको एयरपोर्ट, नेपाल 1000 किलोमिटरको देशमा 10वटा एयरपोर्ट चाहिन्छ। तपाईँ भन्नुहुन्छ यो भन्नु सुहाउँछ, देशले पर्फर्मेन्स गर्न सक्छ भन्नुहोस् त? तपाईँले त त्यो 1000 किलोमिटर देश त तपाईँले चाइनाको जस्तो रेलवे चल्यो भने त 2 घन्टा 3 घन्टाको बाटो हो त। अनि अर्को कुरो के छ त भन्दा युनिभर्सिटीको सङ्ख्या हेर्नुहोस् त। तपाईँले आफ्नो मान्छेलाई रिक्रुट गर्नु पऱ्यो भनेदेखि भिसेर रजिस्ट्रार दिनु पऱ्यो नि, जस्तो भयो युनिभर्सिटी खोलिदिने, तपाईँलाई त्यो बजेट कहाँबाट ल्याउनुहुन्छ?
विश्वविद्यालय पनि कन्सल्टेन्सी जस्ता छन्।
यसले के भयो त भने आफ्ना मान्छेहरूलाई रिक्रुट गर्नको लागि यिनीहरूले नभएको पद स्थापना गरेर देशलाई जुन आर्थिक भारमा ऋणमा जाक्ने काम गरे नि, त्यो कुराहरू के भयो त भन्नु भनेपछि अति भयो कि। अब त्यो कुरा पब्लिकले बुझ्यो, यो यिनीहरूले मासमा लिएर गयो। र अर्को कुरो अहिलेको मिडियाले गर्दाखेरि पनि प्रत्येक यिनीहरूका पर्फर्मेन्सहरू मासले पढ्न पायो, सुन्न पायो र यिनीहरूप्रति नेगेटिभ एटिच्युड बन्दै गयो। किनभने ग्रामीण लेभलमा पनि जसले पनि अरू काङ्ग्रेसको भए पनि एक भोट उसले घन्टीमा हाल्यो हाल्यो, चाहे त्यो समानुपातिकमा हालोस् चाहे जेमा हालोस्।
तपाईँ एउटा राजनीतिक शास्त्रको प्राध्यापकको कोणबाट यो रासोपाको वैचारिकतामाथि प्रश्न गर्छन्, यसको राजनीतिक धरातलमाथि प्रश्न गर्छन्, यसभित्रको एकतामाथि मान्छेले प्रश्न गर्छन्। यी सबै कुरा भनेको त खासमा त्यो वैचारिकीसँग कतै न कतै जोडिएको होला भन्ने लाग्छ, त्यो सूत्रबद्ध गरेर हेऱ्यो भने। तपाईँ यसैको प्राध्यापक भएको नाताले जुन रासोपाले आज आफूलाई प्रस्तुत गरेको छ, यो आधारमा उसले आफूलाई अगाडि बढाउन सक्ने, परिणाम दिन सक्ने, अन्तर्राष्ट्रिय राजनीतिसँग, भू राजनीतिसँग, छिमेकी राष्ट्रसँग संवाद गर्न सक्ने, त्यसबाट परिणाम निकाल्न सक्ने अवस्थासम्म पुग्छ भन्ने लाग्छ कि के लाग्छ?
एउटा कुरा त के हो भन्नुहुन्छ भनेपछि लगभग 70 पछाडि, 1970 पछाडि अथवा भन्दाखेरि हामीले 60 भन्दा पनि हुन्छ, 70 60तिरबाट एउटा के आयो त भन्दाखेरि आइडियोलोजीमा डिक्लाइन सुरु भयो। हेर्नुहोस्, जस्तै स्टिल छ त्यो डिक्लाइनिङ भइरहेछ।
स्टिल छ त्यो, अहिले पनि छ त्यो,
तपाईँले जस्तै अब चाहे एमाले भन्नुहोस्, चाहे नेपाली काङ्ग्रेस भन्नु, नेपालको सन्दर्भमा कुरा गर्दा, चाहे त्यो माओवादी भन्नुहोस् होइन, 50-51मा स्थापना भएको पार्टी, यिनीहरूभित्र पनि सैद्धान्तिक आधार केही देखिएन, त्यो देखाउने र ठग्ने आधारहरू मात्रै भयो। अब रहेको कुरो के त भन्नुहुन्छ भनेपछि देशको सन्दर्भमा आवश्यकताले जन्माएको विचारधारा र देशको आवश्यकतालाई आत्मसात गरेर कोही मान्छेले त्यो अनुसारको आइडियोलोजी फ्रेम गर्छ र पोलिसी ल्याउँछ भनेदेखि त्यसलाई अन्यथा भन्न सक्दैन, उनीहरूको पर्दैन, उनीहरूको मिटिङ पोइन्ट त्यही पनि।
विचारविहीन भन्नु पर्दैन त्यसलाई।
जहिले पनि तपाईँले कार्ल मार्क्स, जहिले पनि माओ सेतुङ, जहिले पनि हामीहरू अब्राहम लिङ्कनले यस्तो भनेको थियो डेमोक्रेसी भनेर जान जरुरी छैन क्या, किनभनेदेखि सयौँ वर्ष भइसक्यो, त्यसमा चेन्जेसहरू आइरहेछ होइन, धेरै कुराहरू चेन्ज आयो त
फेरि यहाँको समाज, समुदाय, सम्प्रदाय आफ्नै मौलिक प्रकृतिको छ। फेरि यो त संसारकै पुरानो मध्येको त्यो राष्ट्रको आकार धारण गरेको ठाउँ हो।
प्रकृतिको पनि छ, त्यही भावनाले बरु हजुर सभ्य ठाउँ हो एकदम, हामी धेरै अगाडिको मान्छे।
फेरि
तर के भयो त भन्दाखेरि सबभन्दा खराब कहाँनिर भएछ भनेदेखि हाम्रो पोलिटिक्समा हामीहरूले त्यो सिद्धान्तलाई नेपालको सन्दर्भमा कसरी लागू गर्न सकिन्छ भनेर हाम्रो नेताहरूले सोचेनन्। उनीहरूले के सोचे त, या त रसियन मोडेलमा, या त इन्डियन मोडेलमा, या त अमेरिकामा, या बेलायती मोडेलमा मात्रै सोचे।
या अमेरिकन मोडलमा
हाम्रो चेतनाको स्तर, हाम्रो आर्थिक अवस्था, हाम्रो चाहिँ यो के भन्नुहुन्छ भनेपछि पछौटेपन होइन, अहिलेसम्म पनि डोकामा बिरामी बोक्नुपर्ने स्थिति छ भने त्यसलाई चाहिएको के हो त? अझै पनि सुत्केरी डोकामा बोक्ने हो त आजको 22 यो 21औं 22औं शताब्दीमा पनि? त्यतातिर लाज लाग्दैन, नेताहरूलाई लाज लाग्नुपर्ने होइन हो। त्यो आक्रोश जुन देख्यो नि पब्लिकले, मिडियामा देख्यो, युट्युबमा देख्यो, त्यसले के गर्यो त भन्नुहुन्छ भनेपछि यो नेताहरूको पर्फर्मेन्समाथि क्वेसन उठायो। उनीहरूले खोजेको डेलिभरी हो, तपाईँको सिद्धान्त होइन। कोही पनि जस्तै नेता बाहेक सिद्धान्त कसले पढाएको छ भन्नुहोस् त? पढाउने बेला कोर्समा तपाईँले एमए गर्नुभयो, बिए गर्नुभयो भनेपछि पोलिटिकल साइन्सभित्रको दुई चार पेपर पढ्नु होला, त्यो दिक बाहेक कसले पढाएको छ, कसले गफ दिन्छ होइन? हिजोको जमाना थियो, एउटा सिद्धान्तका दुईवटा देशहरू थिए, सिद्धान्तको बहस हुन्थ्यो। अब सिद्धान्तको बहस हो, अब त के रह्यो त भन्दाखेरि तपाईँको रहनसहन मान्छेले त्यो हेर्छ। तपाईँले कुरा कम्युनिजमका गर्ने अनि काम तपाईँले क्यापिटलिजमभन्दा बदतर गर्ने, क्यापिटलिजमले समेत सोसलिजम भन्न थाल्यो छैन? क्यापिटलिस्ट कन्ट्रीहरूले वेलफेयर स्टेट भनेर किन ल्यायो त भनेपछि तपाईँको सोसियल सेक्युरिटीको कुरो ल्यायो त। हाम्रो नेताले त्यो कुरो पढाएको थिएन, सुनेको छैन।
नेपालमा सधैँ समाजवादको वकालत गर्ने, अझ साम्यवादको वकालत गर्नेहरूले यो देखिराखेका छैनन् कि पुँजीपति भनिने राष्ट्रहरूले पनि शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायातलाई निःशुल्क गरिराखेका छन् भने खास सारमा हेर्दा नेपालको आजको समस्या के हो, त्यसलाई सम्बोधन गर्नको निम्ति नयाँ सरकार कसरी सफल हुन सक्छ तपाईँले देखेको?
गर्ने पहिला कुरो त मैले देखेको पहिला कुरो हामी उसमा भनौँ त्यो सिलेक्सनमा नेपोटिजम, मेरो र तेरो, भागबन्डा, कृपावाद, नातावाद, भागबन्डा, प्रत्येक दलको भागबन्डा छ।
कृपावाद।
तपाईँ जानुहोस् क्याम्पसमा, क्याम्पस चिफ एउटा पार्टीको छ भने सहायक क्याम्पस चिफहरू पुगेन बन्डा भने अर्को पद क्रिएट गरेर उसलाई प्रोग्राम इन्चार्ज भनेर राखिया छ। विश्वविद्यालयसम्मको त्यही हालत छ। यो हस्पिटलमा जानुहोस्, हस्पिटलको त्यो मेसु भन्छन् के भन्छन् होइन, मेडिकल अफिसर, त्यो एउटा पार्टीको छ भने तलको सेकेन्ड म्यान अर्को पार्टीको दिनुपर्ने, त्यो हैसियतको छ भने दिनुहोस्, त्यसमा नो अब्जेक्सन। तर के त भन्नुहुन्छ भने दिनुपर्छ भन्ने नाउँमा जुनियरलाई ल्याएर पदस्थापन, जुन रोग थियो नि त्यो रोगबाट पहिला यो सरकार के हुनुपर्छ भने मुक्त हुनुपर्छ, नम्बर एक। अर्को कुरो के त भने पहिलो रोग भनेको अहिले वर्ल्डकै ठुलो रोग भनेको के रहेछ त भन्नुहुन्छ भनेपछि करप्सन रहेछ। हेर्नुहोस् होइन, त्यो करप्सनबाट तपाईँ बच्न सक्नु पर्यो। तपाईँलाई ब्रिफकेस लिएर आउने मान्छेहरूलाई तपाईँले एकपल्ट एभोइड गर्नु भने अर्कोपल्ट त्यसले ब्रिफकेस लिएर आउने हिम्मत गर्दैन। त्यहाँ तपाईँहरू सतर्क हुनुहोस्। अर्को कुरो के गर्नुहोस् त भन्दाखेरि तपाईँ प्रस्तुत हुने विषयको अलिकति ज्ञान देशको अवस्थाको बारेमा बुझेर मात्रै प्रस्तुत हुनुहोस्। जस्तै इन्दिरा गान्धीको म तपाईँलाई एउटा सानो प्राइम मिनिस्टर्स अफ इन्डिया भन्ने एउटा किताब छ, त्यो पटना युनिभर्सिटीको प्रोफेसरले लेखेको किताब हो। उसले के भन्छ त भन्दाखेरि त्यो प्राइम मिनिस्टरहरूले कुनैलाई भेट्नु पर्यो भनेदेखि इन्दिरा गान्धी 5जना उसको सल्लाहकारहरू थियो कि, जस्तै यदि तपाईँ चाइनाबाट आउँदै हुनुहुन्छ भनेदेखि उसले उठाउने इस्युहरू के के हुनसक्छ र म के केमा बच्नुपर्छ भन्ने कुरो पहिले चाइनिज एक्सपर्टसित उसले सल्लाह गर्थ्यो, अनि मात्रै इन्दिरा गान्धीले भेट गर्थ्यो अरे कि। हाम्रो यहाँ के छ त भन्दाखेरि मै जान्ने छु, इन्डियन आउँछ भनेदेखि पनि ऊ के नियतले आइरहेछ, उसित कसरी पनि, जस्तै भनौँ न हाम्रो भीमार्जुनले भने सुन्छौँ, हामीले त पहिले पनि देख्या हो, मरिचमानजीले इन्डियाले ल्याएको प्रस्ताव 46 सालको, मरिचमानजीले वीरेन्द्रलाई बर्दियामा के अरे शिकार खेल्न पठाएर त्यो प्रस्ताव रोक्या हो कि।
त्यो स्किल आउनु पर्यो त होइन। त्यो हैसियतमा बस्ने मान्छे, त्यो बुझेको मान्छे राख्नुहोस् र जसले तपाईँलाई जोगाओस्। तपाईँ भनेको लास्ट डिसिजन गर्ने मान्छे हो। यहाँ देख्नु भएन कि खड्ग ओलीजी किन फसे, त्यो के गोयल कि को आउने बेला रातिमा कोठामा भेट्ने हो 12 बजे, त्यसलाई म भोलि भेट्छु भन्न सकिँदैन, किन भेट्न परेको थियो रातिमा?
12 बजे।
त्यसले गर्दाखेरि यस्ता इन्सिडेन्टहरूमा बचेन भनेपछि के गर्छ भने तपाईँको क्रेडिटेबिलिटी घट्दै जान्छ र त्यो शून्यमा पुग्न जुन अहिले नेताहरूको भयो नि, यही गति हुन्छ। हेर्नुहोस्।
अब नयाँ दल, त्यसको सरकारलाई यो पुराना दल नेकपा एमाले, नेकपा र नेपाली कङ्ग्रेसले कस्तो व्यवहार गर्लान्?
हजुर।
नेकपा एमाले त सडकमै विरोध प्रदर्शनमा उत्रिसकेको छ, आफ्ना अध्यक्षलाई राजनीतिक प्रतिशोध साँचेको भनेर। कस्तो देख्नुहुन्छ रासोपा र अरू दल बीचको सम्बन्ध, समन्वय, सहकार्य?
पहिला कुरो त यिनीहरू अहिले अत्तालिया छन्। हेर्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि यिनीहरूलाई फियर साइकोलोजीले काम गरेको छ, यिनीहरू अत्तालिया छन्, यति कुरो पक्का मान्नुहोस्। किनभनेदेखि यसले डन्डा चलायो भने हामी कोही बच्दैनौँ भन्नेमा एउटा के भन्नुहुन्छ भन्दाखेरि हामी पोलिटिकल साइन्समा एउटा शब्द प्रयोग गर्छौँ क्या, म्याड भन्ने, MAD भन्ने के, म्युचुअल एस्योर्ड डेथ भन्ने के, तपाईँ पनि मर्ने म पनि मर्ने भयो भने हामी दुइटा मिल्छौँ के। त्यही भएर यिनीहरू के छ भने
नेपाली राजनीति त पछिल्लो लामो समयदेखि त्यसैको वरिपरि घुमेको थियो।
त्यसैमा घुमेको थियो। त्यही भएर यिनीहरू के छन् र यिनीहरूको यस्तो मास रिक्रुटमेन्ट छ हेर्नुहोस्, जो कमाइ खानेहरूका अहिले के भन्नुहुन्छ चुला चौका बन्द भएको छ, गिट्टीका ठेक्कादेखि लिएर अनि यिनीहरूका स्काभेटरका ठेक्कादेखि लिएर अब त्यो ठुला ठेक्का गर्नेहरू ठुला माछाको त कुरै छोडौँ। त्यसले गर्दा यो छटपटाहटमा यिनीहरूले यिनीहरूलाई सहयोग गर्दैनन्, फसाउन खोज्छ यिनीहरूले आन्दोलनको हाँक्ला तर जनताले सपोर्ट गर्ला जस्तो मलाई लाग्दैन। कार्यकर्ताहरू आउँछन्, त्यो कस्तो कार्यकर्ताहरू आउँछ भनेदेखि जो तीबाट रोजीरोटी चलाएको थियो नि त्यसैको आडमा
जो त्यो दलमा कार्यकर्ता बने बापत उसलाई प्रत्यक्ष लाभ थियो।
लाभ भइरहेछ। तर अहिले देख्दाखेरि त लाभ भएको मान्छे पनि आएको देखिँदैन होइन, कमिटीकै मान्छेहरू आइन भन्ने पनि कुराहरू आइरहेछ होइन। यसले गर्दाखेरि यिनीहरू सतर्क चाहिँ हुनै पर्यो। यिनीहरूले कानेर फसाउँछन्, यिनीहरूले यो त गर्छ गर्छ, किन भन्नुहुन्छ भनेपछि अन्तिममा सर्प मर्न लागेपछि पनि जिउ तन्काउँछ कि। त्यसैले गर्दाखेरि अब ठुला पार्टी हुन् पहिलेका, आज उनीहरूका सङ्गठन घर घरमा छन्। हामीले भन्नुपर्दाखेरि त्यो घर घरमा उनीहरूले इन्फ्लुएन्स गर्ने टाइम लाग्छ उनीहरूलाई। अब त्यो टाइमको बिचमा यिनीहरूले पर्फर्मेन्स गरेर जित्न सक्नु पर्यो होइन। फसाउन त खोज्छ यिनीहरूले, इन्टरनेसनल्ली भोलि फसाउन खोज्छ होइन। अब उनीहरूको पनि लबी गर्न सक्छन्, किनभनेदेखि अहिलेसम्म राजदूत उनकै छ, पहुँच उनकै छ, प्रोफेसर उनकै छन्, एक्सपर्ट भएर जाने मान्छे उनकै छ, उसले स्कुलिङ त्यस्तै गर्छ, उसले रिपोर्टिङ त्यस्तै गर्छ होइन। भन्यो भनेदेखि यसबाट उनीहरू बच्न सक्नु पर्यो। मैले त्यही भएर पहिले नै भनेको एकदम सतर्क भएर तर बायस नभएर देशको हितमा काम गर्ने इमेज देखाउन सक्यो भने मलाई लाग्छ यो युवा पुस्ताले गर्न दिनुपर्छ र उनीहरूलाई आँटेको काम। किन भन्नुहुन्छ भनेपछि हामीसित त्यो करेज हुँदैन क्या, यिनीहरूसित एउटा मोटिभेसन पनि छ, यिनीहरू मोटिभेट भएर आएको हो हेर्नुहोस् होइन। हिजोका नेताहरू जबरजस्ती आएको हो, यिनीहरू मोटिभेसन हो क्या, किन सबै आफ्नो जबमा छ त होइन। त्यसले गर्दाखेरि त्यो पनि छ, अर्को कुरो कमिटेड पनि छ, अर्को रिस्क बियरिङ के मैले पहिलेबाटै भन्ने गरेको थिएँ, अबको कर्मचारी भनेको तलब खाने होइन के, रिस्क बियरिङ क्यापेसिटीको, रिस्क लिएर काम गर्न सक्ने कर्मचारी आउनु पर्यो। तर यहीँबाट खोज्ने हो, हामीले भन्छौँ नि बेस्ट एमङ the वर्स्टबाट खोज्ने हो कि। तपाईँले अब बेस्ट आज रोपेर भोलि पाउनुहुन्न, यिनै मध्येको नराम्रोबाट छानेर कम गन्धाको कम बदनाम मान्छेलाई लिएर राम्रो बाटोमा लान सक्नुभयो भनेपछि पनि काम चल्छ, होइन भनेदेखि यिनीहरूले राज्य ठप्प गर्न बेर गर्दैन।
अब यसलाई भूराजनीतिक कोणबाट हेरौँ।
हजुर,
नेपाल त यति संवेदनशील अवस्थामा देखिन्छ, त्यो घटनाक्रमले पनि देखाउँछ।
बिल्कुल बिल्कुल।
पछिल्लो समय चिनिया र अमेरिकी शक्तिको टक्रावमा नेपाल परेको कैयन उदाहरणहरू देखिन्छ भन्ने कुराहरू अन्तर्राष्ट्रिय मामिलाका विज्ञहरूले पनि बताउँछन्।
हजुर।
सुशीला सरकार र बालेन्द्र सरकारलाई दलाई लामाको आधिकारिक पक्ष वा समूहबाट शुभकामना आएको देखिन्छ, जबकि नेपालले एक चीन नीति अख्तियार गरेपछि त्यो अहिलेसम्म आएको थिएन।
बधाई।
यसलाई धेरै कोणबाट हेरिएको छ। फेरि दलाई लामालाई अमेरिकाले समर्थन गरेको देखिन्छ।
बिल्कुल।
अब यसलाई कतिपयले दलाई लामाले उत्तराधिकारी तोक्दै गरेको अवस्था, अर्को कुरा भनेको अमेरिका फरक ढङ्गको राजनीतिक ध्रुवीकरणमा जान खोजिरहेको अवस्था, त्यसमा चीनलाई दबाब राख्नको निम्ति नेपालमा एक्सपेरिमेन्ट केही गर्न खोजिएको हो र यो नयाँ सरकारले अब एसपीपी लागू गर्नेदेखि दलाई लामाको पल्टन अथवा भनौँ बेस क्याम्प नेपालमा ल्याउनेसम्मका चर्चा हुन्छन्। तपाईँ त विज्ञ हो नि त यसको।
यता मैले सरी है, त्यो कुरो एउटा त के हो त भन्नुहुन्छ भनेपछि अमेरिकाले प्ले गर्न लगाएको भने चाहिँ 1959देखि हो, जतिखेर दलाई लामा भागेर इन्डिया गयो त्यहिलेदेखि सुरु छ होइन। त्यो गेममा कहिले धेरै भयो कहिले कम भयो। त्यस जस्तै खम्पा विद्रोहदेखि लिएर तपाईँले भन्नुहुन्छ भनेदेखि उनीहरूले खेलिरहन्छ, त्यो उनीहरूको नेभर इन्डिङ प्रोसेस हो। र अर्को कुरो दलाई लामाले आस मारिसकेको छ, म अब चिन तिब्बतमा फर्केर तिब्बतमा किन उसले चाइनाको शर्तहरूमा म मान्न तयार छु भन्ने जस्ता कुराहरू पनि आइसकेका छ, उसले त्यो बुझिसकेका छ। अब रह्यो कुरो अमेरिकाले उठाएर जबसम्म ल्याउने छ, यसमा के हो त भन्दा मैले त्यही नेर भने त केयरफुल एनालिसिस भने मैले यही हो कि अब उनीहरूले आशा गर्ने तपाईँसित नयाँ केटाहरू छ, नयाँ मान्छे आयो, उनीहरूले त त्यही रूपमा बुझ्या होला त होइन। अब उनीहरूलाई हामीले मेनुपुलेट गर्न सक्छौँ भन्ने उनीहरूको स्टडी होला उनीहरूलाई होइन। त्यसले गर्दाखेरि उनीहरूको कुनै पनि अहिलेसम्म देखिया छैन, त्यो यस्तो किसिमको विदेश नीति सम्बन्धीको अभिव्यक्तिहरू बाहिर आएको छैन, न उनीहरूले एजुम्सन गर्ने कुरो अलग ठाउँमा छ। तर मलाई के लाग्छ त भन्दाखेरि नेपालको भुज राजनीति यतिसम्म त त्यहाँ जाने मान्छेहरूले बुझाउनुपर्छ। साह्रै नबुझेरै व्यवहार गरे भनेपछि त भोलि भोग्नु पर्ने यिनीहरूले पनि हो होइन।
र रासोपा र बालेन सरकारलाई एसपीपीसँग जोडेर किन बहस गरिन्छ नेपालमा?
यो त यस्तो छ हेर्नु, हामी नेपालीहरूको एउटा मलाई के लाग्यो त भने पहिले हामीले जस्तै कम्युनिस्ट भन्ने बित्तिकै चाइना के के, जब कि मलाई लाग्छ म चाइना गएँ एक दुई पट हेरेँ, चाइनिजहरूले कुनै पनि यिनीहरूको लागि विश्वास गर्दैन। नेपालका त्यहाँभित्रका इन्डिभिजुअल कुनैलाई होला म भन्दिनँ, नेतृत्वमा आएकोलाई उनीहरू के भन्छ त भन्दाखेरि यिनी सब इन्डियन दलाल हुन् भनेर उनीहरूको मेन्टेली छ है। त्यसले गर्दाखेरि देख्दाखेरि चाइनिज समर्थक देखिन्छ, काम उनीहरूले इन्डियाको पक्षमा गर्छ, हेर्नु बोल्न सक्दैन। यो नेपालका नेताहरूको दोधारे नीति उनीहरूले बुझिसकेका छ। त्यही भए हुनाले अब आरोप लगाउने अलग पक्ष भयो होइन, त्यो भित्र मेनुपुलेसन हुनसक्छ, म अन्यथा भन्दैन। त्यतिका मान्छेहरूमा कुनै न कुनै मेनुपुलेसन भएर आएर उसको पोलिसी अब साँच्चै भन्दा अब बधाई आउनु त के लाग्छ भन्नुहुन्छ मलाई, तपाईँले जित्नुभयो र कसै तपाईँकै शत्रुले बधाई भन्यो भने त त्यसलाई नराम्रो मन मान्दिनँ कि, किनभने उसले भन्यो, अब यसले एक्सेप्ट गर्नु पर्थ्यो पर्दैन थियो उचाल्नु।
यो यति धेरै शङ्काको षड्यन्त्रलाई जोडेर अब विदेशीले खाइहाल्छन्, निलिहाल्छन्, बुट बजारिहाल्छन् भन्ने हामी कहाँ यति धेरै यो बहस किन हुन्छ?
हजुर, यो अर्कोलाई बदनाम गर्ने सजिलो उपाय हो कि तपाईँलाई पहिले नै नेगेटिभिटी भरिदिने हो भनेपछि त उनीहरूलाई कामै गर्न पाउँदैन
अब राजाले शासन चलाउँदा यी दलहरूलाई त्यही भन्थे, अराष्ट्रिय तत्त्व, विदेशी दलाल।
भन्थे।
अर्को कुरा फेरि यी दलहरू सत्ता शासनमा आइसके पछाडि उनीहरूले नै त्यो हराइसकेको दरबारलाई सके जति गाली गर्थे, चोरसम्म भन्थे, दलाल फटासम्म सबै भन्थे।
गाली गर्थे बिल्कुल, सब भने
र अहिले फेरि राजा त करिब थला परिसकेका छन्। अब त्यो उनको त्यो शक्ति कहाँ पुग्छ त्यो अर्को बहसको विषय हो।
हो।
यद्यपि लामो समय शासन सत्ता चलाएका काङ्ग्रेस र एमाले पनि नयाँ दल रासोपालाई विदेशीको खेलाउना भनेर आरोप लाउँछ भने नेपालमा यो के हो खास?
यो के हो त भने आफूले गर्न नसक्ने अरूलाई पनि गर्न नदिने हो कि एउटा यो रोगबाट, यो मानसिक रोग हो। मैले अघि नै भने नि, यो कस्तो त भन्दाखेरि नेपालको त्यो जुन बुझेको वर्ग छ नि त्यो साह्रै बायस भएर गएको छ। हेर्नु, यो एकदमसित यो स्टडी गर्नुपर्ने पक्ष छ। किनभने यिनीहरू मैले भन्छु नि विवेक गुमाएर बस्ने एउटा वर्ग यति बढेर गएको छ जसले विवेकै प्रयोग गर्दैन। हेर्नुहोस् होइन, उसलाई त हेर्न पर्यो त, टाइम दिनु पर्यो, त्यसको पनि त टेस्ट त गर। जस्तै हामीले अरू दलहरूलाई भन्न सक्ने आधारहरू छ, उनीहरूले एमबिसीबाट पैसा बुझेका कुराहरू पनि बाहिर आएछन्, एमबिसीहरूसित उनीहरूको लसपसका कुराहरू आइरहेछन् भनेपछि त्यो कुराहरूलाई आधार मान्दाखेरि पुष्टि गर्न सकिने आधार भयो। यो त अब अहिलेसम्म केही पनि देखिया छैन। तपाईँले शङ्काको भरमा तपाईँ अमेरिकाले शुभकामना पठायो, अमेरिकाले निम्ता दियो अथवा भारतले तपाईँलाई भेट्यो भन्दैमा यो चाहिँ इन्डियन दलाल हो, यो अमेरिकन दलाल हो, यो फल्नाको दलाल हो भने के हो त भने नि यो बौद्धिक टाट पल्टाइ हो। मलाई सोध्नुहुन्छ भनेदेखि बौद्धिक दरिद्र चरम बिन्दु हो।
बौद्धिक दरिद्रताको यो चरम बिन्दु
यसमा मैले पनि सुनिरहेको छु, जो आफूलाई पत्रकार हो भन्छन् पुराना, जो आफूलाई पुराना इन्टेलेक्चुअल हो भन्छौँ, जो बुझ्या छौँ नेपाल भन्छौँ, उनीहरूले यो आरोप लगाइरहेछ। हामी यसबाट बच्नुपर्छ। भोलि उनीहरूले गरे एकदम यिनीहरूको त्यो मैले भने नि त्यो भित्रको मन रोएको पीडा हो कि 40 वर्षसम्म गरेको मोज जुन उनीहरूको हातबाट खोसिरहेछ नि, त्यो प्रत्येक सेक्टरबाट रोएको पीडा हो।
भनेको निकै पूर्वाग्रहपूर्ण अभिव्यक्ति छ।
त्यसैले गर्दाखेरि त्यो बोलीमा आएको। अब के भनेर आरोप लगाउने त भन्दाखेरि भोलि एसपिपी आउँछ, एमसिसी यिनैले गरे हो त, 11बाट गरे होइन, यिनैले बोलाएको हो। अर्को एउटा के वैदीलाई गराएर त्यो के के संशोधन गरेर आयो भनेर संसदमा भाषण, उनलाई मन्त्री पनि बनाएको हो त, त्यसको जवाबदेहिता यिनले लिनु पर्दैन। त्यस्तो पनि पोलिटिक्स हुन्छ कहीँ हो। त्यहाँसम्म हामीले पुगेका थियौँ, बरु करेक्सन गरेर के के गर्नुपर्छ यसलाई फिर्ता गर भनेर यिनलाई त के गर्नु पर्यो त भने सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो।
रचनात्मक सहयोग जरुरी छ।
हामीले गई
नागरिकको असाधारण समर्थन छ।
हो
नयाँ पुस्ता राजनीतिमा देशलाई सम्हाल्छु भनेर आएको छ।
बिल्कुल
ऊ एक हप्ताको समयावधिलाई हेर्दा आफ्ना बाचा अन्तर्गत हिँड्न खोजेको पनि देखिन्छ। त्यसैले यो सरकारलाई सफल बनाउने जिम्मेवारी त्यो दल र अरू सिङ्गो समाजको त्यतापट्टि झकझगाउनु जरुरी छ।
छ, जरुरी छ बिल्कुल।
हस्, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार राख्नुभयो, म आभार व्यक्त गर्छु।
मलाई पनि यो एकदम क्रुसियल टाइममा बोलाएर केही भन्ने मौका दिनुभयो, यसको लागि तपाईँको परिवारप्रति हार्दिक कृतज्ञता र धन्यवाद गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।